Good morning. हजुरहरू सन्चै हुनुहुन्छ? म पनि सन्चै छु है। आज हामी लमजुङे वनभोज कार्यक्रममा आएको है। हजुरहरूले देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा पोखरा बजार होइन, एकदमै राम्रो डाँडा रहेछ यहाँ। हामी चाहिँ कहाँ आएको हो त भन्दाखेरि क्रिस्ती बयाली भन्ने ठाउँमा छौँ अहिले। हाम्रो यो खेलकुद कार्यक्रम पनि भइरहेको छ माथितिर है। साथीहरूले सबै खेलाइराख्नु भएको छ होइन, रमाइलो कार्यक्रम। र यो मेरो ब्याकग्राउन्डमा पोखरा बजार छ, एकदमै नाइस भ्यू। ल है, आउनुहोस् आउनुहोस्। ल हेर, अर्को बस पनि आयो। भाइ नमस्ते भाइ।
ए नमस्ते।
हाम्रो भाइसँग बेला बेला भेट्न पाइन्छ, भाइले पकाएको, बहिनीहरूले पकाएको, भाइहरूले पकाएको खान पाइन्छ।
सबै सबै मूर्ति
सबै मौ, त्यो सबै मुवा।
सबै मूर्ति यी कटन नभए त कठिन नभए हो।
ए कुकमेनको त ऊ काट्ने तरिका, कुकमेनको काट्ने तरिका खतरा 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 खतरासँग काट्दो रहेछ भाइले हो।
हाम्रो केलापरि
ल ठिक छ ठिक छ ठिक छ ठिक छ।
हजुर। नमस्कार।
नमस्कार नमस्कार। हाम्रो मर्निङको ब्रेकफास्ट सुरु भयो। सुरुवाती चाहिँ हाम्रो सर र म्याडमबाट भयो है हाम्रो खाजाको ओपनिङ।
चाहिँ मिठै बनाउनु भएको जस्तो छ है।
बास्ना मिठो छ। हाम्रो महिला उपसमितिको यहाँ संयोजक हुनुहुन्छ, मिठो बास्ना आछ है म्याडम।
दिदी बरु प्याज र हरियो खुर्सानी है। यो ल्याउने यता लास्टमा राख्यो यसलाई एउटा चम्चा राखेर।
ल आयो आयो हरियो खुर्सानी र प्याज चट्ट है, टाठो पिरो गरेर खाने, रमाइलो गर्ने।
च्याप्पै
के हो के प्यारी, यो असाध्यै जाडो भएछ क्या हो?
कस्तो जाडो भयो नि त।
आमा टोपी त खतरै रहेछ भाइ।
उयो गर मन थाहा
मौसम अलि अँध्यारो अँध्यारो छ, मौसम अँध्यारो भएर लमजुङ्गेको मन उज्यालो छ होइन?
छ छ छ छ बेसरी उज्यालो। हामीलाई हेऱ्यो।
खानुहोस् है, मिठोसँग खानु है प्यारी, मिठोसँग खानु।
हस् हुन्छ हुन्छ।
अहिले जाडो मौसम छ, तातो तातो चिया खानु। त्यसपछि अब रमाइलो गर्नुपर्छ। ल यताको सेतो चिया, उताको कालो चिया है। आफूले कुन चाहिँ मनपर्छ?
एकदम मिठो चिया खान लाग्यो।
ए चिया त नमिठो मिठो नहुने त कुरै छैन है।
हामीले दुध हालेर चिया
खुर्सानी मजाले पिरो छ, ठिक्क लानु होला, धेरै लगाएर नफाल्नु होला होइन।
ओके। खुर्सानी त खानै हुन्न,
खाना नहुनेलाई नलानु के अरे,
खाना हुने लानु है।
खाना हुनेले लानु। ल हाम्रो मल्सीहरू यहाँ यता कालो चिया, यता सेतो चिया लिनु होला। सेतो चिया खानुहोस् न।
है के टार्गेट
खाएपछि त सेतै खाने होइन, के कालो खाइराख्ने। ल खुर्सानी नि लानु, प्याज पनि लानु।
खुर्सानी कसले फाल्दैछ? पिरो छ, पसिना निकाल्छ कि प्याज त खानै पर्यो, कति पिरो छ कि फेरि।
उठेर आएर केही खाएको छैन अनि भोक त लाग्छ नि। ल कालो चिया, ब्रेड, चना, अन्डा। अब खाने साथीहरूले सबैले लमजुङेको खाजा अब टन्न खाने, रमाइलो गर्ने।
ल ल ल लमजुङेको खाजा पहिला साधन सभा भ्याउने एक घन्टामा
साधन एक घन्टामा भ्याउने, साधन सभा भ्याएपछि रमाइलो गर्ने।
रमाइलो गर्ने।
जय लमजुङ।
जय लमजुङ।
माइली सेतो चिया लिनुभयो?
हजुर
ए ल ल ल।
पेपर खस्यो हो।
पेपर त एउटा मात्रै रहेछ, केही छैन, उता अर्को पनि छ। टाटो पिरो खाएर टाटो पिरो मन मजाले गीत गाउन पर्यो। लौ
लिने भनेर सबै पाखातिर खसेर रहेछ।
भुइँमा पो गएर हौ। हाम्रो ओल्छे उमा गुरुङले मनपर्ने सेतो चिया
यो मनपर्ने चिया अनि सानो आएको छ है ओल्छे।
हो त नि, धारा सानो है,
धारा सानो भएको, धारा सानो रहेछ।
धारा सानो। ल ठिक छ।
धुप पनि बनाउँछु, यति राम्रो धुप हुन्छ मेरो।
को हातबाट सन्जोग श्रेष्ठ भाइलाई पञ्चसुब्बा ढाँटी पुरस्कार दिन सफल भएका छौँ।
फोटो हानमा है त्यताबाट साथीहरू, तपाईँहरूले फोटो हानेर अनि उसमा राख्नुपर्छ क्या।
हाम्रो चन्द्र कुमारी गुरुङज्यू महिला उपसमितिका पूर्व संयोजक हुनुहुन्छ, केशबहादुर गुरुङद्वारा 5500 रुपियाँ दिएर हामीले सन्जोग श्रेष्ठज्यूलाई हस्तान्तरण गरेका छौँ।
उता फोटो हानिदिनु कार्य
सबैजनाले ताली बजाइदिनु न। अघि त खाजा खानुभएको थियो त, खाजा खाएको ताली आएन।
ताली आयो।
ल हजुर दिदी कस्तो लाग्यो हजुरको पुरस्कारबाट उहाँ बाबु आज सम्मानित हुनुभएको छ है?
धेरै खुसी लाग्यो।
बाबुलाई नि बधाई छ, बाबुलाई जन्म दिनुहुने आमालाई नि बधाई छ। पुरस्कारबाट एकदम जेन्डर विद्यार्थीको रूपमा है उहाँ आज सम्मानित हुनुभएको छ हाम्रो दिदीको पुरस्कारबाट।
मेरो नाम श्रीमाया श्रेष्ठ, म एकल महिला।
हजुर।
मैले घरेलु उद्यमी व्यवसाय चलाएको छु, सञ्चालन गरेको छु। मलाई वडाबाट नि सपोर्ट भएर मैले उहाँ महेन्द्र पुलको कृषि मेलामा स्टल दिन्छ मलाई एउटा। अब त्यहाँ मैले अचारहरू पनि बेच्छु।
के नामको अचार?
तपाईँहरूलाई नि माइजू अचार छ, तपाईँहरूलाई नि चाहियो भने सम्पर्क गर्नु। एकदम अर्ग्यानिक, केमिकलहरू केही पनि हुँदैन।
गाउँघर लमजुङ?
बसोबास चाहिँ यहाँ सारा टोल पृथ्वी चोक।
अहिले? ए सारा टोल पृथ्वी चोकमा माइजू अचार।
चाहियो भने सम्पर्क गर्नु। पिरो
यो ल्याउनु त माथिको।
ओहो, अचार खाएर विचार गरौँ। थोरै थोरै दिनु न, दुई दुईवटा।
सबैलाई पुऱ्याइदिनु न, चाख्न दिनु न, चाख्न दिनु है साथी साथीलाई।
एउटा एउटा दिनुहोस्, एउटा दिनुहोस्, चाख्न दिनु। अनि बहिनी तपाईँको यो टिकटक आइडी पनि भन्नुहोस् त।
हजुर, मेरो श्रीमाया श्रेष्ठ माइजू अचार छ
ए ल्याउनु, म
टिकटकमा?
हजुर,
बाँडिदिन्छु।
ल सबैले फलो गरिदिनुहोस् है हाम्रो बहिनीको।
हजुर, फलो गरिदिनु होला।
होइन त बाँडिदिन्छु म।
कोहीमा नुन बढी भयो चाहिँ क्या हो क्या, हतार भयो हिजो बेलुका राति बनाएको।
दुइटा ल्याउनु त, त्यहाँ दुईजनालाई दिन्छु।
ल कस्तो रहेछ अचार?
यो अमला एकदम
एकदम मिठो
ल
अर्ग्यानिक, के
अमला अर्ग्यानिक।
अर्ग्यानिक।
केमिकल केही पनि हुँदैन।
हामी चाहिँ चाहियो भने कहाँ कन्ट्याक्ट गर्ने भन्नु त?
मेरो फोन नम्बर चाहिँ माइजू अचार माथि नि छ, फोन नम्बर नि छ।
भन्नु यहाँ पनि।
तर
धन्यवाद, नमस्ते।
सबैजनाले ताली बजाइदिनु होला प्लिज। ल अलि अलि अगाडि उता। सबैजनाले ताली बजाइदिनु।
ल है, एकदम राम्रोसँग। ल भयो।
Thank you for watching my video.